सत्तामा पुग्दा काम गर्न नसकेको, सभापतिमाथिको प्रश्न र महामन्त्रीको फायरले कमजोर बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यतिबेला ड्यामेज कन्ट्रोलमा लागेको छ। विपक्षमा पुगेपछि संगठन चुस्त दुरुस्त पार्ने र खरो प्रतिपक्षी बनेर नागरिकको मन जित्ने बाटोमा रास्वपा देखिन्छ। यही कारण क्लोज क्याम्प राखेको उसले यसलाई प्रदेश स्तरमा समेत लागू गरेको छ। यति मात्र नभएर आगामी वैशाखमा महाधिवेशन गर्ने पक्का गरेको उसले वडा तहसम्म संगठन विस्तार, स्थानीय तहमा छाया सरकारको स्थापनादेखि सरकारमाथि खबरदारीको सुझाव समेत पाएको छ। स्थानीय सरकारमा बलियो उपस्थिति देखाउन सके त्यसले प्रदेश र प्रतिनिधि सभाको चुनावमा सहयोग पुर्याउने रास्वपाको क्लोज क्याम्पको निष्कर्ष छ। यही निष्कर्षका आधारमा आगामी चुनावमा उठाउने उम्मेद्वारलाई अहिले नै छाया सरकार प्रमुख बनाएर स्थानीय तहमा खटाउने नीति रास्वपाले लिने भएको छ। यो वर्ष राष्ट्रिय भेलाको तयारीमा समेत रास्वपा लागेको छ। त्यस्तै रास्वपाले यही बीचमा सार्वजनिक यातायातमा यात्रा गरेर नागरिकका समस्या सुन्ने काम समेत गरेको छ। अर्थात् छोटो समयमै राष्ट्रिय पार्टी बन्नेबाट आफ्नै महामन्त्रीको प्रहारमा परेको रास्वपा हर तरह ड्यामेज कन्ट्रोलमा लागेको छ, जसलाई पार्टी सुदृढीकरण मात्र नभएर सडक र सदन जोड्ने कार्यक्रमका रूपमा समेत रास्वपाले व्याख्या गरेको छ। रास्वपाका नेताहरू आफू काङ्ग्रेस र एमालेको विकल्प नभई मूलधारको पार्टी भएको दाबी नै गर्न थालिसकेका छन्। आफूहरूलाई धक्का लागेकाले सम्हालिने बाटोमा रहेको उनीहरूको तर्क छ।
रचनात्मक प्रतिपक्षको, आम नागरिकको आवाजलाई बुलन्द गर्ने प्रतिपक्षको भूमिकामा रहने भन्ने हिसाबमा पुनः हामी आइपुगेका छौँ। र अहिले चाहिँ यो केही कारणले चाहिँ अलिकति हाम्रो पपुलारिटी चाहिँ थोरै ओह्रालो लागेको थियो। विकल्पमा छिरेर चाहिँ मूलधारमा आउन खोजेको देखिसके पछाडि त्यसलाई हलो अड्काउने प्रयत्नहरू भए।
यसरी हेर्दा सत्तामा रहँदा भन्दा विपक्षमा रास्वपा बलियो देखिनुपर्ने हो, तर अवस्था भने त्यसको ठिक उल्टो छ। यो बीचमा गृहमन्त्रीमाथि उठाएका प्रश्नले खासै महत्त्व नपाउँदा रास्वपा सांसद सोभिता गौतमले आफूमाथि दुर्व्यवहार भएको कुरा संसदमै उठाएकी थिइन्। तर त्यसको उल्टो प्रभाव जनप्रतिनिधिले मतदाताको प्रश्न सहन नसक्नुपर्ने मत नै बलियो बनेको छ। त्यस्तै सार्वजनिक यातायातको यात्रा राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको एक्लो टिप्पणीले नै धज्जीको विषय बन्दा यसलाई स्टन्टको संज्ञा दिनेहरू नै बढी छन्। सङ्गठन बलियो बनाउने सवालमा समेत हिजोका दिनमा शुभेच्छुक मात्रै बनाउने तर कार्यकर्ता नबनाउने बनाएका उनीहरू ओडासम्मै छाया सरकार र सङ्गठन बनाउने बाटोमा गएपछि प्रश्नको घेरामा परेका छन्। यसलाई काङ्ग्रेस एमालेकै मोडलका रूपमा व्याख्या गरिँदा उसको प्रतिपक्षी भूमिका समेत त्यति बलियो देखिएको छैन, जसले बलियो र चुस्त बन्ने रास्वपाको रणनीति अहिले बेकामै सिद्ध हुँदै गएको छ।
काङ्ग्रेस र एमालेको जो प्रति जनताको विशिष्टता भएर जनताले कहीँ भोट फाल्ने ठाउँ नभएर फालेको हो, त्यो फालेको भोटले गर्दा राष्ट्रिय पार्टी त भयो, तर राष्ट्रिय पार्टीको स्वरूप बनिसकेको छैन। राष्ट्रिय पार्टीको जो राजनीतिक रूपमा जो पार्टी बन्छ नि, पार्टीलाई त पब्लिकले पनि रिकग्नाइज गर्नुपर्छ नि, होइन? फलानु पार्टी फलानु पोलिटिसियन भनेर। रवि लामिछानेलाई अहिले उहाँ दुई पटक उप प्रधानमन्त्री गृहमन्त्री भए पनि जनताले राजनीतिक व्यक्तिको रूपमा समाजले मान्यता दिएकै छैन। त्यही मान्यता नदिएको कारणले नै यो सबै बमण्डन बसेको बिचमा जो सहकारीदेखि यावत कुराहरू आए नि, त्यसैको परिणाम हो।
हुन त हिजोका दिनमा ओलीले बचाएकाले ओली विरुद्ध बोल्न नसक्ने अवस्थामा रवि लामिछाने छन्। बरु सहकारीको मुद्दा बाहिर बलियो भन्दा हिजो प्रशंसा गर्नेहरूले नै अहिले रास्वपामाथि प्रश्न गर्न थालेका छन्। सामाजिक सञ्जाल नै उनीहरूको शक्ति देखिँदा अहिले पक्षमा भन्दा विपक्षमा बलियो मत देखिन्छ। अर्थात् महामन्त्रीले सडकमा ल्याइदिएको रास्वपाको हैसियत झन्झन खस्किँदै जाँदा आकर्षण गर्ने नयाँ रणनीति पार्टीले ल्याउन सकेको छैन। बरु यही बीचमा सहकारीका विषयमा रविलाई बयानमा बोलाएर अर्को दाग लगाउने प्रयासमा सत्ता गठबन्धन देखिँदा निरीह बनेको रास्वपासँग रक्षात्मक बन्नु बाहेकको विकल्प समेत देखिँदैन।